नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र संकटमा रहेको बेलामा आयात गर्ने नगर्ने भन्ने अधिकार सरकार राष्ट्र ब्याङ्कको भएको बताएका छन्। शुक्रबार नेकपा एमालेको नीति तथा अनुसन्धान प्रतिष्ठानको उद्घाटन तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष गोल्छाले अहिलेको अवस्थामा के आयात गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने विषय निजी क्षेत्रको सरकारको विषय नभएको बताए। अहिले सरकारको भुक्तानी सन्तुलन, ब्याङ्किङ तरलता के के भइरहेको छ, यो समयमा के आयात गर्नुहुन्छ के आयात गर्नुहुन्न भन्ने कुरा निजी क्षेत्रको सरकारको विषय नभएर राष्ट्र ब्याङ्क वा सरकारको भएको बताए। अध्यक्ष गोल्छाले ब्याङ्कको ब्याजदर 6 महिनामा 70% बढ्नु राम्रो नभएको बताए।
6 महिनामा जब इन्ट्रेस्ट रेट 60 देखि 70% जति बढ्छ भनेपछि त्यसको अर्थतन्त्र कस्तो अवस्थामा रहेको छ भनेर सोझै देखिन्छ। अन्य देशहरूमा जब इन्ट्रेस्ट रेट 1 या 2 प्रतिशतले बढ्दाखेरि पनि त्यहाँ एउटा ठुलो अर्थतन्त्रमा हलचल मचिन्छ, तर हामी कहाँ 60% इन्ट्रेस्ट रेट बढेको छ। यसले हाम्रो अर्थतन्त्र कति भल्नरेबल छ भनेर पनि देखाएको छ।
अध्यक्ष गोल्छाले पछिल्लो एक वर्षदेखि ब्याङ्क तथा वित्तीय प्रणालीमा देखिएको तरलता अभावका कारण कर्जा नपाउँदा निजी क्षेत्र निराश भएको बताए। निर्माण उद्योगमा मात्रै 40% वस्तुको मागमा कमी आएको दावी गरे। अध्यक्ष गोल्छाले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउन नसके आउने आर्थिक वर्ष पनि राजस्वमा ठूलो ह्रास आउने दावी गर्दै साधारण खर्च पनि धान्न गाह्रो हुने तर्क गरे। अर्थतन्त्रलाई चलायमान बनाउन नसकेको खण्डमा साधारण खर्च धान्न पनि कर्जा लिनुपर्ने अवस्था आउन सक्ने चेतावनी उनले दिएका छन्।